रिजन नेपाली स्कुलदेखि आएदेखि गएछ गइदिन्छ।
प्याज मजाले डढ्यो। मासु यहाँ छ लोकलको साथीहरू, धेरै बेसी लोकल खान लागिरहेको छ, त्यही भएर अलिक
आएदेखि निक्लेको छैन कोठाबाट।
उसको मोबाइल चाहिँ कति चार्ज हुन्छ हौ?
धेरै खाने सोचिरहेको छु है। पहिले
अब म कहीँ
लोकल पकाएको हेर्नु।
अब चिकन मिस लाग्दा जस्तो सँगै हुन्छ है।
हजुर, यस्तै हुनुपर्छ।
पखाला चल्दा मात्रै दामी हो।
छ्या, यस्तो
म चाहिँ कस्तो भएकोमा पर्नु
अन्त राम्रो हुन्छ त। म जहिले डायमन्ड खान्थेँ, काकाले त खानु पाउँदैन रहेछ हौ। अघि त हो, तिमीहरू खाँदैनौ र?
बाबाले पनि मनपर्छ नि त्यो, तर पोलेर मात्रै खानुहुन्छ क्या बाबाले।
ए, मलाई कस्तो मन अघि काकाले हेर्नु त टुप्लुक्क काटेर फालिदिइराख्नु भएको त्यो पनि। ल, आज मेरो बहिनीले कसरी पकाउँछ तपाईँहरूलाई देखाउँछु रेसिपी। काट्ने त अनि मदत छ त।
मद्रासी भयो नि त हौ, मद्रासी।
चक्कु नै कता पुग्यो पुग्यो नभेटेर बिहानदेखि।
मद्रासी फिल्मबाट इन्सपायर भएको क्या, बोयफ्रेन्ड मद्रासी जस्तो गऱ्यो नि त।
यो
यो अनुहार पनि देखाउने नि, अनुहार
अनुहार अलिक नभएर हो क्या यस्तो, त्यही भएर।
बोयफ्रेन्ड नै छैन।
बोयफ्रेन्ड पीडित होइन,
यता गर्लफ्रेन्ड पीडित देखाउनु।
गर्लफ्रेन्ड पीडित मेरो भाइ।
मेरोमा गर्लफ्रेन्ड पीडित हो,
नमस्ते, म चाहिँ गर्लफ्रेन्ड पीडित भन्न हौ अलिअलि।
गर्लफ्रेन्ड पीडितै हो। तर माथि यता खाँदै
मान्छेले कोक किन्छ अनि करेन्ट पनि किन्छ अरे।
कसम अघि भएको 200 रुपियाँ चाहिँ सक्यो त्यो पनि।
यो त के खालको आउँछ आउँछ होइन, गोल खेल्नु आउँछ, माथि गएर चटपटे रेड बुल खाइरहेको हुन्छ। अलिअलि बोसो घटाउन आएको अरे मेरो भाइ, ए खाएर केही छैन,
आत्तेरिका आशिषले अनि त एक्सट्रिम दुईजनाले पानी लगाएर खाँदा कति हुन्छ?
त्यो पनि हल्का हुन्छ नि हौ।
हे हे यता यता हे
अनि साथीहरू नखानु र खानुमा कहाँ हुन्छ होइन। हेर्नु न कस्तो मजाले यस्तो हुन्छ गाउँघरमा त राम्रो हुन्छ क्या यस्तो हावा खाने।
यता हौ। हर्क साम्पाङको दाजुभाइहरू पढ्न सक्छ है, म फेरि गाह्रो छ है।
छोप्दाखेरि मजाले डढेर मजाले है।
हो ल है साथी, यतिको खरियो।
यस्तो रातो भइरहेको
कुक चाहिँ यता छ आज।
त्योभन्दा बेसी म खरिरहेको छु यता, कालो भइरहेको छु त्यही भएर।
हेलो, मान्छे कालो के गर्नु
मन त अनि स्प्राइट भन्दा सराउँछ नि फेरि।
हो।
सपना।
स्प्राइट त खानु छोड हौ मान्छेहरू अहिले पनि।
मेरो भिडियोहरू क्या काटेर लाउँदो रहेछ क्या, म हेर्छु नि त।
कुन भिडियो काट्यो?
कहाँ निहालेर हेर्छु होइन, मेरो त क्लिपहरू त क्या यस्तै फालेको हेर।
अब कस्तो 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 बोल्छ अनि के हाल्नु त होइन साथीहरू। तपाईँहरूलाई म अलिक राम्रो राम्रो मात्रै देखाउने कोसिस गर्छु क्या। जस्तै कि यो मासु हेर्नुहोस्,
यो राम्रो हो यो,
टमाटर हाल्नु कि गर्नु?
वाउ।
जस्तै कि यो अनुहार, यो अनुहार पनि राम्रै छ।
अँ अलिक ग्रेभी। अँ यो अनुहार छैन साथीहरू।
डन्डी कुरा
त झोल लाउने होला है।
वाउ, यो चाहिँ ग्रेभी हो है।
लगाउनु झोल लगाउ न, मासु बेसी निक्ल्यो,
ल ओ झोल लगाऊ झोल। वाउ, ग्रेभी देखाउँ न राम्ररी।
आधी नै निकाल्नु त मासु त। अनि
अनि भुटेको पनि कस्तो दामी हुन्छ खानु। झोल त झोल पो खायो त खानु।
हुन्छ अनि अँ ठिक बन्यो, अझै निकाल्नु।
हावा तिमी चाहिँ नउस्क न, उस्काउँदैछ
झोल लगाऊ झोल। ओ लाइक ओ कस्तो उस्काएको साथीहरू, उस्काएको भन्छ यसलाई। अचम्म मेरो भाइको हावा बोलिहाल्छ क्या।
ए एउटा दुख मनाइ त यता यता भाउजूहरूले पनि भिडियो त हेर्छ है। चारजना भाउजू एकजना सुलिनी खोज्दैन, कस्तो निष्ठुरी हो।
हाम्रो खाना प्लेट हेर्नु है साथीहरू, आज बेलुकाको खाना लोकलसँग।
यो चाहिँ के मामाकै थालो क्या।
अँ पछाडि नाम पनि छ त।
अन्त ठुलो ए नाम पनि छ आफ्नो आफ्नो,
यस्तो थालमा खानु राम्रो भन्छन्, मलाई चाहिँ मन पर्दैन।
यहाँको ग्यास त ठुलो बन्ने रहेछ त्यो,
त्यो ठुलो बनाउने बनाएको
दिनदिनैमा सकिने रहेछ त्यो ग्यास त। अनि
त्यति पनि टिक्छ कि टिक्दैन।
गाह्रो छ होइन।
कति खानुहुन्छ भन्नु म त फेरि
म त धेरै नखाने खाना अघि खुवाएर माथि खुवाएर कि खाएर।
म यति खान्छु।
मम्मीले अघि भर्खर पनि भात खानुभयो।
My God, ready ready.
मलाई त भातै पसेको छैन रहेछ।
ल साथीहरू खानुपर्ने हुन्छ।
झोल पो थोप्छ क्या हौ।
The next day.
सेवा अनि नमस्ते सबैजनालाई। नयाँ दिन नयाँ ब्लग लिएर आइसकेको छु। अनि म चाहिँ घरदेखि निस्केको होइन, अनि यहाँनिर चाहिँ म बाटोमा बसिरहेको छु। अनि म चाहिँ कहाँ जाँदैछु भनेर सोध्नुहुन्छ भने म चाहिँ जाँदैछु ब्याङ्क। त्यो चाहिँ हो मेरो ब्याङ्क एकाउन्ट बनाउन। अनि मैले त्यो चाहिँ बनाएको थिइनँ नि त, अनि अहिले चाहिँ बनाउनु पऱ्यो। अब पैसा सैसा त केही छैन, त्यही पनि बनाइराख्नु पऱ्यो, चाहिन्छ जस्तो लागेर बनाउनु लागेको। अनि म चाहिँ मेरो फुपू र फुपा ठिक्क चोक जान लाग्नु भएको रहेछ नि त, अनि म पनि जानु पऱ्यो भनेर यहाँ आइरहेको छु फुपूको घरमा। अब ठिक परिसक्नु पनि भएको छैन, हेर्नुपर्ने हुन्छ। फुपू हाम्रो लुसी हेर्नु न यहाँ पछ्याउँदै, घरदेखि जो निस्किन्छ पछ्याउनु रेडी हुन्छ लुसी त। अब म निस्केको मलाई पछ्याउनु आइसक्यो। लाग्यो साथीहरू, लाग्यो तिनजना।
के बनाउनु
हाम्रो फुपालाई। ल साथी, हामी चाहिँ घर पनि आइपुगिसक्यौँ फुपूको। यहाँ चाहिँ छ, के पो गर्दै हुन्छ अब।
के छ र तिमीलाई? अब म चाहिँ केराबारी जान्छु सिधै, यहीँसम्म आउनुभएको रहेछ फुपा र फुपू चाहिँ। अनि म चाहिँ यहाँ ओर्लेँ नि त, अनि भाइसँग अब बजार जान्छु। मान्छे सुतिरहेछ क्या अब दुईजना।
एटिएम त कहाँ अहिले दिन्छ त अनि?
ल साथीहरू लग्यो एटिएम।
एटिएम अहिले दिँदैन,
के भन्छ
एटिएम एप्लाई गर्नुपर्छ क्या, गरिदिएको हुनु पर्थ्यो। स्टार्ट गर्नु
कस्तो अम्लो पर्दो रहेछ। ल त मोबाइल समात भ्लग बनाइछ।
के बोल्नु, कोही हुनुहुन्छ भने मेरो इन्स्टा आइडी साम्पाङ दाजु छ, प्लिज सब्सक्राइब फलो। ए अँ त्यस्तै त्यस्तै गर्नु होला।
युट्युब पनि भन्नु है।
म गर्लफ्रेन्ड पुनित छु।
प्योर सिङ्गल 20 वर्षसम्म लभ नपरेको होइन।
अँ ल ल ल, यहाँ मैले गाडी कुदाउनु पनि लगाइसकेँ मेरो दिदीलाई। अब भर्खर स्विट 16 पुग्दैछु, कोही हुनुहुन्छ भने यसो।
प्लिज
साम्पाङ दाजु चाहिँ फेरि नाम मात्र दाजु हो।
अब मलाई देखाउनु कस्तो एक्लै चाहिँ आउँछ हौ अचम्म।
ल ल ल, बन्टी धेरै बन्टी हेर्छ त, साउन्ड ठुलो आएको होला।
लु साथीहरू
यस्तै छ है हाम्रो गाउँठाउँ चाहिँ। ल हरियो वन नेपालको धन, आइपुग्यो दालचोक।
दालचोक आइपुग्यो। दालचोक
यो राजमार्ग चाहिँ राजमार्ग हो के राजमार्ग पो हो, बिर्सेँ मैले।
के राजमार्ग बाटो
यो काठमाडौँ जाने बाटो हो यो, धरान हुँदै काठमाडौँ जाने, यता केराबारी जाने,
यो बाटो कहाँ हुँदै जान्छ है? लेटाङ हुँदै कता कता रे?
लेटाङ हुँदै उता उतै कता कता जान्छ। ल अफ गरिदिएको ल, केराबारीबाट बसायो धरान जानलाई। ल आइपुग्यो हाम्रो गन्तव्य केराबारी सहर।
मम्मी त्यस्तै चिन्ता लाग्दो रहेछ। एटिएम कलेक्सन नआए पनि धेरै भयो।
कपाल त मेरो दामी देख्ने रहेछ यार, अनुहार राम्रो नदेखे पनि। परैबाट घुम्नु नि, परैबाट घुम्नु। टिपर यहाँ चाहिँ यमराज, यमराज
मान्छेले देखाएर बोले
एनआइसी एसिया। हाम्रो केराबारी चोक बाइक आउँदैछ बिस्तारै। घुमौँ घुमौँ, च्यु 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 टेन्टान। लाइसेन्स प्राप्त हुन्छ क्या दिदी होइन?
ल ल अब लाइसेन्स आउँछ रे।
च्यु च्यु च्यु। ल गाडी रोकौँ,
ल साथीहरू हामी चाहिँ अब ब्याङ्क पनि आइसक्यौँ नि। ल यस्तो छ यस्तो। ल ल देखाउनु हुँदैन होला भिडियो चाहिँ। ल ल यति नै साथीहरू, धेरै भिडियो गर्नु हुँदैन। ल ल साथीहरू हाम्रो खाजा यो चाहिँ हो झोल मोमो, चिकन झोल मोमो, यो चाहिँ स्टिम मोमो।
ग्रुपमा पठाइदिउँ न। अब
अब खानुपर्ने हुन्छ। यो पो हेर्दा त राम्रो राम्रो देख्छ त हौ।
स्नेक कता छ है?
मिठो। यसले बस।
गोरे गोरे देखेँ त बाउलाई पनि रहेछ त भिडियो त साँच्चै बिर्सिरहेको
हुन्छ त।
देखा नि। दिदी बहिनीहरूले कमेन्ट गर्छ है फेरि, हामीलाई चाहिँ खुवाउँदैन भनेर। मलाई त पहिलोचोटि खुवाउँदैछ।
खुवाउने बेलै आएको थिएन हौ साथीहरू।
झोलमा दामी भएछ नि अहिले। झोल यस्तो बाक्लो हुँदैन त नि।
अस्ति खाएर।
यही पानी खाइदिउँ न।
ल साथीहरू हामी चाहिँ अब थुप्पा सुप्पा गएर के गर्नुपर्छ खानु हो कि दुईवटा थुप्पा दिनु न प्याकेट ठुलोवाला कत्रो छ एकचोटि हेरौँ न।
सानो ठुलो
अनि एउटा सोया सस दिनु।
800 ग्रामको
मान्छे चिसो पनि यहीँबाट लाने ल। अनि एउटा कोक दिनु न। हाम्रो केराबारीको भाइरल पुल।
फुलमा हामी दुईजना फुल भन्नु नि।
यस्तो यो के अरे क्यामेरा चलाउँदा चाहिँ साह्रो डर लाग्छ मलाई। ल साथीहरू चियर्स।
ब्याकग्राउन्ड आउँछ फेरि सुँगुरको आएर घरमा पनि सुँगुर हुन्छ र घरभित्रभित्र भन्नुहुन्छ होला हौ। आइपुग्दो रहेछ। हे सुँगुर। घर पनि आइसकिसक्यो, चिसो पनि खान थालिसक्यो।
तपाईँको मोबाइलै ह्याङ छ कि छैन त?
ए अँ, हाल्नु।
हालौँ। ल।
थुक्पा लगायौँ।
झ्याम्मै।
90 रुपियाँ है, 90 रुपियाँ ठ्याक्कै। यहाँ छ किमा। ओ, टमाटर त खतरा काटेछ त यहाँ पखाइ समातै। यहाँ छु म। किचनको फेरि यस्तो छ। साथीहरू, यहाँ किमा हेर्नु न, किमा, हाम्रो किमा। यो चाहिँ हो, हाम्रो चाहिँ मासु थिएन, त्यही भएर हामीले हल्का सिकुटी बनाएको आलु मासुलाई काटेर किमा बनाइदिएको। आफूलाई खानु मन लागेपछि त जस्तो पाए त्यस्तै हो क्या साथीहरू। अब बेच्ने भए पो राम्रो बनाउनुपर्छ होइन, आफूलाई खाना त जस्तो पाए त्यस्तै बनाइदिएको भइहाल्यो नि। आफूलाई मुखमा कस्तो किमा नुडल्स खानु मन लागेको छ भने चित्त त बुझ्छ नि त होइन, त्यही हो क्या।
फेरि भन्डा
यो साथीहरू, हाम्रो चाहिँ यहाँ रेडी हुँदैछ
बस्ती
यो हाम्रो किमा। हँ, के भन्छ यो?
जापान छैन होला नि।
हाम्रो सुकुटी किमा नुडल्स छ थोरै,
बस्तीको ढिलो
सुकुटी किमा नुडल्स। ल, आफूलाई मन लागेपछि त म त ए गर्मी होस् कि जेसुकै बनाइहाल्ने हो, खाइहाल्ने हो। ल, हामी चाहिँ सबजना खान थाल्यौँ। मेरो दुईजना फुपू, भाइ, बहिनी। म यहाँ छु, काँटा पनि
टाढा छ त भित्र।
मेरो चम्चीले काम चलिरहेछ। चियर्स। मासु
तर यसरी एक्लै एक्लै त नखानु हुने हो।
ल लाग्यो, हामी त लाग्यो, घर लाग्यो, खाइयो पियो चलियो। कति मजा आउँछ जाडोमा त, चल्नु गर्मी यस्तो हुन्छ नि। यो साथीहरू, म चाहिँ घर आइपुगिसकेँ। यहाँ चाहिँ फेरि भाउजू लोकहरूको फेरि डिस्कस हुँदैछ। अब मेरो कोठामा के हुँदैछ यहाँ? ओहो, अब म चाहिँ घर पनि आइपुगिसकेँ साथीहरू। अब लुगा सुगा फेर्ने हो, भिडियो एडिट गर्ने हो, अपलोड गरिहाल्ने हो म त अहिलेको अहिले।